Okay, welcome again. In this video, we are going to discuss about database management system with MS Access, concept number 6, field and records. So, columns are known as field. यसमा चाहिँ एक्सेलमा कोलम भने जस्तै एक्सेसमा पनि कोलम भनेको चाहिँ फिल्ड भनिन्छ। Rows are known as record. अब यसमा चाहिँ जति पनि रोजहरू हुन्छ त्यसलाई चाहिँ हामीले रेकर्ड भनिन्छ। अनि each field has different format भनेको एउटा फरक फरक फिल्डको चाहिँ फरक फरक फर्मेट हुन्छ। त्यसपछि अब हामीले कसरी युज गर्ने, यसमा चाहिँ फिल्डहरू सेट गर्ने भन्दा गो टु डिजाइन भ्यू, पहिला डिजाइन भ्यूमा जानु पर्यो। डिजाइन भ्यूमा जानु पर्यो, त्यसपछि set field name, field name choose गर्नु पर्यो, as well as data type र फिल्ड नेम चाहिँ चुज गर्नु पर्यो। जस्तो फर इक्जाम्पल यहाँ छ नि, आइडी भनेको हाम्रो के हुन्छ भन्दा अटो नम्बर, अटो नम्बर भनेको आफसे आफ नम्बर चाहिँ बढ्दै जाओस् भन्नको लागि। नेम भनेको अब त्यसको डेटा टाइप चाहिँ टेक्स्टमा हुनु पर्यो अथवा त्यसको फर्मेट चाहिँ लास्ट नेमहरू चाहिँ टेक्स्ट हुनु पर्यो। त्यसपछि अब जस्तो यहाँ फोन नम्बर भनेको चाहिँ हाम्रो नम्बर फर्मेटमा हुनु पर्यो। अनि जस्तो इमेल आइडी भनेको चाहिँ हाम्रो हाइपरलिङ्क फर्मेटमा हुनु पर्यो। ओके, अब यो हामीले फिल्ड र रेकर्डको बारेमा चाहिँ हामीले प्र्याक्टिकली गरेर हेरौँ है त एमएस एक्सेसमा। मैले चाहिँ एमएस एक्सेसमा आइसकेको छु। अब चाहिँ हाम्रो के छ भन्दा यो डिजाइन भ्यूमा जाने, जस्तै यो चाहिँ त्यो ट्याब भनेको फाइल, त्यसपछि हाम्रो home tab, create external database tools, fields भन्ने हुन्छ। यो फिल्ड्स ट्याबमा चाहिँ फिल्ड्स ट्याबको भ्यूमा चाहिँ हामी अब केमा जाने भन्दा डिजाइन भ्यूमा जानु पर्यो। डिजाइन भ्यूमा गएर टेबल गराउनु पर्यो। अब चाहिँ हामीले चाहिँ यसमा चाहिँ सेट गर्नु पर्यो है त। जस्तो यहाँ आइडी भनेको चाहिँ अटो नम्बर नै छ, ठिकै छ। आइडी भनेको अटो नम्बर राखिदिउँ, ठिकै छ। अब यसमा चाहिँ हामीले के राखौँ भन्दा जस्तो नेम राखौँ, नेम राख्छु मैले। नेम चाहिँ मैले के राख्छु भन्दा यहाँबाट टेक्स्ट भन्ने हुन्छ नि त हाम्रो, जस्तो सर्ट टेक्स्ट लङ टेक्स्ट पनि हुन्छ। अब नेम भनेको चाहिँ हामीले अब लङ टेक्स्ट नै राख्नु केही भएन, नेम भनौँ। अनि त्यसपछि एलएस लास्ट नेम भन्छु मैले चाहिँ, लास्ट नेम भनेर मैले यसलाई पनि सर्ट टेक्स्टमा राख्छु है त, टेक्स्ट भयो फर्मेट चाहिँ। अनि त्यसपछि हाम्रो एड्रेस, ADDRESS एड्रेसमा चाहिँ हामीले अब यो पनि सर्ट टेक्स्ट नै राख्छु यसको फर्मेट चाहिँ। अनि त्यसपछि हाम्रो सिटी राखौँ होइन, सिटीलाई पनि सर्ट टेक्स्ट नै राखौँ केमा होइन। अनि हाम्रो जस्तो फोन नम्बरलाई चाहिँ हामीले केमा राखौँ भन्दा टेक्स्ट होइन नम्बरमा राख्नु पऱ्यो नि त होइन। जस्तो नम्बर फर्मेट हुन्छ नि त यहाँ, जस्तो कता गयो यहाँ नम्बर फर्मेट हुन्छ, यसमा राखौँ। अनि त्यसपछि हाम्रो जस्तो इमेल राखौँ न त, इमेल राखौँ। अब इमेलको फर्मेट चाहिँ अब टेक्स्ट राख्ने कुरो भएन। ल जस्तो लिङ्क राखौँ भनेको हाइपर लिङ्कमा राखौँ जस्ट, अब किनकि इमेल पठाउँदाखेरि त्यो लिङ्कमा क्लिक गर्दा चाहिँ हामीले चाहिँ लिङ्क जिमेल चाहिँ ओपन होस् भन्ने तरिकाले राख्यौँ। यसरी चाहिँ हामीले यो फिल्ड जति पनि हाम्रो यो कोलुम भयो, यो कोलुम भनेको चाहिँ हाम्रो फिल्ड भयो। त्यसपछि हाम्रो डेटा टाइप्स हुन्छ। डेटा टाइप्स भनेको यो फिल्ड नेमको फर्मेट कस्तो राख्ने भन्ने हुन्छ। अनि त्यसपछि रेकर्ड भनेको चाहिँ हाम्रो यो रोज भयो, यो रोजहरू भनेको चाहिँ रेकर्ड, फिल्ड भनेको चाहिँ यो कोलुम भयो। हामीले फिल्ड नेम र डेटा टाइप चाहिँ सेट चाहिँ गरियो होइन। यो चाहिँ के भयो हाम्रो डिजाइन भ्यूमा। अब डेटा एन्ट्री चाहिँ कसरी गर्ने त नि, नेम कसरी दिने, लास्ट नेम कसरी दिने, एड्रेस कहाँ एन्ट्री गर्ने, सिटी कहाँ एन्ट्री गर्ने, फोन नम्बर कहाँ एन्ट्री गर्ने, इमेल एड्रेस कहाँ एन्ट्री गर्ने। त्यसको लागि चाहिँ हामी अब यो डिजाइन भ्यूमा चाहिँ हामीले जस्ट यो डिजाइन गर्ने हो। अब यसको लागि हामी एन्ट्री गर्नको लागि चाहिँ हामी कहाँ जानु पऱ्यो भन्दा पुनः यो डेटा सिट भ्यूमा जानु पऱ्यो है त। जस्तो डेटा सिट भ्यूमा गयो भने मैले एस गर्छु, मैले चाहिँ डेटा सिट भ्यूमा गयो भने अब हाम्रो चाहिँ यहाँ के भयो, यसरी नेम भन्ने एउटा फिल्ड, लास्ट नेम, एड्रेस अनि सिटी, फोन नम्बर, इमेल भन्ने चाहिँ हाम्रो फिल्डहरू चाहिँ भयो। अब यसमा चाहिँ हामीले के गर्ने भन्दा जस्तो नम्बर 1 दिन्छु, नेम भनेको ल आरइएम भनेको अब हाम्रो 1 नम्बर आइडीमा चाहिँ 1 नम्बर अटो नम्बर आइहाल्यो। लास्ट नेम चाहिँ एमइजिआर म गरिदिन्छु। अनि एड्रेस चाहिँ हाम्रो पिओकेएच पोखरा दिन्छु। सिटी चाहिँ के हो, पोखरा नै हो, पोखरा यसरी। अनि फोन नम्बर चाहिँ 999 यसरी हाम्रो फोन नम्बर इन्ट्री हुने भयो। इमेल एड्रेस चाहिँ agmail.com यसरी हुने भयो है त। अब जस्तो हाम्रो अर्कोमा चाहिँ श्याम मगर, अनि बागलुङ, बागलुङ सिटी बागलुङ नै भयो होला, बागलुङ। यसरी अब फोन नम्बर यसरी इन्ट्री भयो। अनि त्यसपछि हाम्रो चाहिँ b gmail.com भनेर यसरी चाहिँ हाम्रो जिमेल यसरी क्लिकेबल लिङ्क हुने भयो। जब हामीले जिमेलमा लिङ्कमा क्लिक गऱ्यो भने चाहिँ हामी चाहिँ उसलाई डाइरेक्टली मेल पठाउन सक्छौँ। यसरी चाहिँ हामीले डिजाइन भ्यूमा डिजाइन गर्ने, त्यसपछि यता डेटा सिट भ्यूमा आएर चाहिँ डेटा इन्ट्री गर्ने काम चाहिँ हुन्छ। ओके।